आज तपाईहरुको लागि छ नि, एमालेको लागि एउटा बालेन शाह काफी छ।
देश यति यति ऋषिजी दूत बालेन शाह चारजना चाहिँ सुन, मलाई थाहा छ, मैले सुन्नुहोस्, चारजना मान्छे नानीमैया दाहालका अवैध सन्तानहरू जन्मेका छन्।
आज तपाईहरुलाई छ नि थ्रेट गरिरहनु भएको छ अहिले। वाह वाह बालेन शाह भन्न थालिसके युवाहरूले। को को?
पुष्पकमल दाहाल, रवि लामिछाने, हर्क साम्पाङ, यी बालेन शाह तेली, यी चार पाँचजना चाहिँ यो नानीमैया दाहाल जस्ता मेड इन चाइना आज छ भोलि छैन, बाई मिस्टेक हिरोहरूसँग हाम्रो भन्नु केही पनि छैन।
पुण्य सर, भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन। तपाईँ विगत लामो समयदेखि विभिन्न विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदै आउनुभएको एक युवा नेता हुनुहुन्छ। अब यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरो के हो ठ्याक्कै होइन? अब नेकपा एमालेकै एकजना सांसदले चाहिँ धरानका मेयर हर्क साम्पाङ, बालेन शाह, प्रचण्ड र गोपी हमाललाई पूर्व एकजना माननीय नानी मैया दाहालसँग दाँच्दै नानी मैयाका अलिकति त्यस्तै शब्द प्रयोग गरेर भन्नुभएछ। ठ्याक्कै तपाईँलाई के लाग्छ सर?
अब सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा ऋषि धमलासँग भएको सामूहिक बहसमा नेकपा एमालेका युवा नेता सांसद जसलाई मन्त्री बन्ने प्रबल इच्छा थियो, कारणवश उहाँ यो क्याबिनेटमा पर्नु भएन। उहाँको इच्छा कम्युनिकेसन मिनिस्टर बन्ने थियो। उहाँ मेरो चिनजानको मित्र पनि हुनुहुन्छ, कलम पनि चलाउनुहुन्छ, पत्रकारिताबाटै आएको हो उहाँ, धेरै मेहनत गरेको व्यक्ति पनि हो। अब त्यो सामूहिक बहस थियो। अब ऋषि धमलाजीको स्वभाव तपाईँलाई थाहा छ, उहाँले अलिक प्रभोक गर्नुहुन्छ, कुनै पनि विषयलाई बढी प्रोभोकेटिभ ढङ्गले प्रस्तुत गर्ने उहाँको चलन हुन्छ। सम्भवतः अब अफ the camera कार्यक्रम रेकर्ड गर्नु अगाडि अलिक चर्को बोल्नुपर्छ है, यसो गर्नुपर्छ है भन्ने उहाँको स्वभाव हो। त्यो भुक्तभोगी म पनि हुँ, मैले चाहिँ त्यो कुरा अस्वीकार गरेँ। तर धेरै मान्छे चाहिँ भिडियो भाइरल होस् भन्ने हिसाबले पनि केही नेगेटिभ पोजिटिभ अलिक चर्को भोकल लाउड हुन्छन्। अब धमलाजीको शैली पनि त्यस्तै छ, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला म आफै हुँ भन्ने उहाँको दाबी हुन्छ। अब जहाँसम्म लाग्छ उहाँले भनेका दुई तिनवटा कुरामा म जान चाहन्छु। पहिलो कुरा त उहाँले मेड इन चाइना आज छ भोलि छैन भन्ने शब्द प्रयोग गर्नुभयो। सांसद जस्तो मर्यादित पोस्टमा बसिसकेपछि इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, डिप्लोमेसीको बारेमा पनि जानकार हुनुपर्छ। उहाँ हुनुहुन्न भनेको होइन। जस्तो कुनै कुनै उखान टुक्का प्रयोग गर्दाखेरि यो त उखान टुक्का पनि होइन, कसैले मित्र राष्ट्र चाइना विरुद्ध अफवाह फैलाउनको लागि चाइनिज मालहरूको सवालमा यो घटिया शब्द प्रयोग गरेको हो। सांसदज्यू, माननीयज्यूले यो प्रयोग गर्दा कति सान्दर्भिक होला र हाम्रो परराष्ट्र नीतिमा यसले कति दखल पुर्याउला भन्ने कुरो चाहिँ एकचोटि घोत्रिनु पर्यो। आइन्दा यस्तो शब्दहरू प्रयोग नगरेको, यस्ता वाक्यहरूलाई नदोहोऱ्याएको धेरै राम्रो हुन्छ। यो राम्रो कुरा होइन, किनभने चाइनामा बनेका सामानहरू आज Europe, America, all over the world सबभन्दा बढी बिक्छ। त्यहाँ तह तहका सामानहरू हुन्छ, जस्तो अत्यन्तै सस्तोमा पाइने चिजहरू धेरै टिकाउ हुँदैन, किनभने र मेटेरियल्सहरू पनि सस्तो हुन्छ नि त।
हो। हो हो
त्यो गरिब वर्गलाई, सीमान्त वर्गलाई लक्षित गरेर 300-400 को ज्याकेट होइन, प्यान्ट, जुत्ता जो चाइनाले बनाइरहेको हुन्छ त्यो विषयलाई उहाँले भन्नुभयो।
हो
साङ्घाई मेड सामानहरू हेर्नुहोस्, अमेरिकाका सबभन्दा सफिस्टिकेटेड त्यहाँका एलिटहरूले पनि प्रयोग गर्ने, त्यहाँका शासक प्रशासकले प्रयोग गर्ने पनि चाइनामै बनेको हुन्छ भन्ने कुरो पनि उहाँ जतिको बौद्धिक व्यक्तिले हेक्का राख्नुपर्छ, नम्बर 1। नम्बर 2, अब जस्तो हर्क साम्पाङज्यू, बालेन शाहज्यू, रवि लामिछानेज्यू लगायतका व्यक्तिहरूको उप उहाँले नानीमैया दाहालसँग तुलना गरेर जो टिप्पणी गर्नुभएको छ, बिचरा अब धेरै बुढेसकाल लागिसकेको नानीमैया दाहाललाई मानिसहरूले बोल्न दिँदैनन्, बेला बेलामा सम्झनामा ल्याउँछन्, कहिलेकाहीँ भेट हुन्छ त्यहाँ गौशाला जाँदाखेरि। अब नानीमैया दाहालजी भनेको पनि त जेसुकै भए पनि जनताले एकचोटि स्वाट्टै भोट दिएर जिताएको हो नि त, होइन? त्यो भलै पञ्चायतकाल थियो, उहाँ प्रहरीको हवलदार यस्तै के मामुली पोस्टमा हुनुहुन्थ्यो, तर प्रतिक्रियात्मक राजनीतिमा पञ्चायतदेखि वाक्क दिक्क भएकाहरूले नानीमैया दाहाललाई प्रतीकको रूपमा जिताइदिएका हुन्। र हामीले प्रतीकको रूपमा नानीमैया दाहाललाई पनि अपमान गर्नु हुँदैन, उहाँ एउटा नारी पात्र हो। अब जहाँसम्म दुर्गा प्रसाईजीको विषयमा कुरा छ, त्यो चाहिँ उहाँको सन्तुलित टिप्पणी नै छ, किनभने प्रसाईको विषयमा म धेरै कुरा भन्न चाहन्न।
उहाँले राज्य संयन्त्रलाई देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा कमजोर बनाउन खोजेको डेफिनेटली हो। यो विषयमा हामीले काफी हदसम्म बहस पनि गरिसकेका छौँ। अहिले उहाँको बारेमा कानुनको अनुसन्धान हुँदैछ। उहाँले भनेको एउटा कुरा ठिक हो, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाज्यूले दिएको उजुरीको आधारमा उहाँ पक्राउ पर्नु भएको हो, न कि सम्माननीय प्रधानमन्त्री अथवा नेकपा एमालेको अगुवाई वा उजुरीमा उहाँ पक्राउ परेको अवस्था होइन। तर नेकपा एमालेलाई मात्रै किन मान्छेले पानी खेदाई गर्छन् भन्ने कुरो चाहिँ जायज छ। अब जहाँसम्म अर्को प्रसङ्ग छ, यसो गर्दा हुँदैन भने जति ठुलो दल त्यति ठुलो हृदय, शासन सत्तामा रहनेहरूको टलरेन्सी पावर, सहन शक्ति पनि ज्यादै हुनुपर्छ। हामीलाई प्रतिक्रियात्मक हुन अनुमति छैन। नेपालको राजनीति काफी हदसम्म प्रतिक्रियात्मक भयो। हामी नेपालीहरू बढी बाचाल भयौँ, बढी बोल्छौँ, बढी बोलेपछि कम गरिन्छ। त्यस कारणले गर्दाखेरि बढी बोल्दा गल्ती गर्ने सम्भावना पनि हुन्छ। त्यो मैमा पनि लागु हुन्छ। मैले पनि आफूलाई रूपान्तरण गर्नुपर्छ। म सांसद छैन, मन्त्री छैन, प्रधानमन्त्री छैन, राज्यको कुनै पनि ओहदामा छैन। त्यसकारण एउटा नागरिकको तहबाट समाजसेवीको हैसियतले मैले बोल्ने कुराहरू आफ्नो ठाउँमा जायजै मानिएला। तर माननीय सांसदज्यूहरूले कति बोल्ने, के बोल्ने, सांसद मन्त्रीहरूले, प्रधानमन्त्रीज्यूले यो विषयमा पनि घोत्लिनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले न्यू इमर्जिङ फेसहरूलाई स्वागत गर्दा, माया गर्दा के जान्छ? हर्कजी जो स्नातक हुनुहुन्छ, काममा अब्बल हुनुहुन्छ, प्रकृति प्रेम गर्नुभएको छ प्रकृतिलाई। आज उहाँको साह्रै हट टचिङ स्ट्याटस आज कि हिजो पोस्ट भएको थियो, I like very much. उहाँले के भन्नुभएको छ भने अब जाति, भाषा, धर्म, रीति रिवाज यो सबबाट उठेर देश भनौँ, हामी देश, राष्ट्रियता र राष्ट्रको मात्रै कुरा गरौँ भन्नुभएको छ। वाह क्या बात, चालु। अब यस्तो अभिव्यक्ति दिने मान्छेलाई उहाँले कसरी नानी मैयाको अर्को मेल संस्करण देख्नुभयो, पुरुष संस्करण देख्नुभयो, मलाई थाहा छैन। अब बालेन शाहज्यूको विषयमा पनि हामी धेरै क्रिटिकल हुनु जरुरी छैन, किनभने डेमोक्रेसीमा आलोचना गर्ने अधिकार हुन्छ। त्यसलाई टेक it very easily, सहज रूपमा ल्याउँ न, आलोचना पचाउने हैसियत राखौँ। यो लोकतन्त्र हो, यो तानाशाही तन्त्र होइन। कसैले पनि कोर्ट कर्नरबाट गरेका आलोचनालाई मुस्कानसहित जवाफ दिउँ, नबोलौँ, सौँ होइन। बुद्धलाई मार्न अङ्गुलीमाल गएको थियो, तर बुद्धले शिष्य बनाइदिनु भयो। तपाईँ हृदय जित्नुहोस् न। हामी किन प्रतिक्रियात्मक हुनु पर्यो? उहाँहरू स्वतन्त्र हुनुहुन्छ हो। स्वतन्त्र भनेको कुनै पनि पार्टीको पेवा होइन, उहाँहरूलाई त माया प्रेम दिने हो। यसो गर्दा हुँदैन थियो। हर्क साम्पाङज्यू अथवा बालेन शाह जो नयाँ आउनु भएको छ, उहाँहरूलाई welcome छ, उहाँहरू पनि आउनुहोस्, प्रतिस्पर्धामा सामेल हुनुहोस्। तपाईँहरूलाई जनताले मन परायो भने तपाईँहरूलाई चुन्लान्, हामीलाई मन परायो भने हामीलाई चुन्लान्। हर्क साम्पाङज्यू र बालेन शाहज्यूले गरेका कामहरूलाई हामीले कुनै टिक्का टिप्पणी गर्नु पर्दैन। राम्रो काम छ भने त्यसलाई वाह क्या बात भन्ने एक खालको डेमोक्रेटिक शैली अप्नाउनु पर्छ। जस्तो कि तपाईँलाई म भनौँ, डोनाल्ड ट्रम्पलाई अमेरिकामा अट्याक भयो, उनी राष्ट्रपति थिए, उनी लगभग हाम्रो साउथ एसियन लिडर जस्तै आक्रामक छन् र भोकल पनि छन्। उनले जोय बाइडेनदेखि डेमोक्राट्सहरूलाई छाला काट्न कुनै कसर बाँकी राखेका थिएनन्, तर उनको हाई सेक्युरिटी बढाइयो र उनी राष्ट्रको लागि आवश्यक छ भनेर स्टेटमेन्ट निकाल्यो नि त। भनेपछि प्रतिपक्षी दलको पनि सम्मान हुन्छ, प्रतिपक्षी व्यक्तिको पनि लोकतन्त्रमा इज्जत हुन्छ। माओ सेतुङदेखि जवाहरलाल नेहरूसम्मले आफू विरुद्ध एडिटोरियल लेख्न लगाउँथे रे, आफ्नो आलोचना भएन, धेरै देवत्वकरण भयो भनेर। अब्राहम लिङ्कनलाई एकचोटि एकजना सांसदले सम्झाएछन्, उनी भर्खरै राष्ट्रपति भएको थिए, 9चोटि चुनाव हारेर, महाशय तपाईँ यो नभुल्नु होला कि तपाईँको पिताजी जुत्ता सिउने व्यक्ति हुनुहुन्थ्यो, अर्थात् अङ्ग्रेजीमा सु मेकर भनिन्छ। अनि अब्राहम लिङ्कनले विनम्रतापूर्वक जवाफ दिनुभएछ, महोदय तपाईँले मलाई मेरो इतिहास सम्झाएर बहुत ठुलो गुण लगाउनु भयो, तपाईँलाई धन्यवाद। यो कुरा म कहिल्यै पनि भुल्ने छैन। म देखिरहेको छु तपाईँले लगाइरहेको बुट पनि फोहोर छ, कृपया मलाई तपाईँको बुट साफ गर्ने मौका दिनुहोस् भनेपछि उनी हमेसाको लागि अब्राहम लिङ्कनको भक्त भएछन्। हृदय जित्नु पर्यो हामीले। बालेन शाहज्यू, रवि लामिछाने, हर्क साम्पाङको आलोचना हामीले किन गर्नु पर्यो र जस्तो मलाई लाग्छ।
यो अनावश्यक टिप्पणी।
यो
जस्तै सर नि, अब हामी जातभन्दा माथि, धर्मभन्दा माथि, समुदायभन्दा माथि, राजनीतिक पार्टीभन्दा माथि उठेर होइन, सबैको हितको लागि, सबैको विकासको लागि, देशको लागि, राष्ट्रको लागि कहिले उठ्ने?
यस्तो हुन्छ, व्यक्तिभन्दा समाज, ठुलो हुन्छ, पार्टीको पनि संस्थाको रूपमा आफ्नो महत्त्व हुन्छ, तर सर्वोपरि भनेको चाहिँ देश र मानवता हो। मानवता भएन, देश भएन भने केही पनि रहँदैन। हुन त मार्क्सको यहाँ आलोचना गर्छन्, मार्क्स भनेको सहस्राब्दीकै ग्रेट फिलोसफर किन हुनु हो भने उहाँले एकदम प्राकृतिक व्याख्या गर्नुभएको छ। पृथ्वी मनुष्यलाई मात्रै होइन, चराचर जीवलाई प्राप्त एउटा उपहार हो। तर हामीले बटवारा गऱ्यौँ नि, सिमाना तोक्यौँ नि, यो अमेरिका हो, यो युरोप हो, यो फलाना हो, यो तिलाना हो, यसलाई सात महादेशमा हामीले बदल्यौँ। यसलाई करिब करिब 220वटा देश अहिलेसम्म बनेका, त्यसमा हामीले रूपान्तरित गऱ्यौँ। के भगवानको नियम थियो कि हामी अमेरिका जान पाउँदैनौँ? यस्तो किन हुँदैन? हामी युरोप सहज जान किन पाउँदैनौँ? ओसो रजनीशले के भनेका थिए भने साइबेरियाका चराहरू विश्वको जुनसुकै देशमा भिसा पासपोर्ट बिना जान सक्छन्। त्यो स्वतन्त्रता भगवान्ले प्रदान गरेको स्वतन्त्रता हो। त्यसलाई खोसेर हामी निष्ठुरी मनुष्य जातिले सात सिमाना कोरेर र पासपोर्ट भिजा बिना हामी कहीँ पनि जान सक्दैनौँ। भन्नाले यो चाहिँ ब्रोडर सेन्स हो, अन्तर्राष्ट्रिय मानव, अन्तर्राष्ट्रिय जाति अनि वर्ग उच्छेद, निजी सम्पत्ति बनाउनु हुँदैन, यसले काटमार हुन्छ, हिंसा हुन्छ, लोभ हुन्छ। कति महान विचार थियो नि है मार्क्सको, तर हामीले यसलाई बदल्यौँ। तर अहिलेको यथार्थ भनेको चाहिँ हामी पृथ्वीलाई नै एउटा देश मान्न, एउटा छुट्टै एउटा इकाइ संरचना मान्न अहिले तत्कालको लागि सम्भव भएन प्र्याग्मेटिक हिसाबले। तर देश त रियालिटी हो नि। यो देश, हाम्रो देश, महान देश नेपाल, राष्ट्रिय झन्डालाई सर्वोपरि बनाउनुपर्छ। व्यक्तिको, पार्टीको, संस्थाको स्वार्थभन्दा राष्ट्रिय स्वार्थ र मानवता आज बाढी पहिरो चलिरहेछ। यतिखेर हामीले सबैले उद्धारमा यो फलाना पार्टीको, तिलानाको, ढिस्कानाको किन सोच्नु? यसको विषयमा पछि पनि बहस गरौँला, बाढी पहिरोको विषयमा छुट्टै बहस गर्नु छ अहिले भएको अविरल वर्षा र जनधनको क्षतिको विषयमा। तर मैले भन्ने कुरा के हो भने आजको मितिमा जुन ढङ्गले हामी सङ्कीर्णताहरू अपनाउँदैछौँ, हामीले पुल बनाउनु पर्ने पर्खालहरू बनाइरहेका छौँ। हामीले वास्तवमा मनदेखि मन, दिमागदेखि दिमागसम्म नेपालीहरूलाई जोड्ने काम गर्नु पर्थ्यो। अहिले हेर्नुहोस् नेपालीहरू कति सेक्टरमा विभाजित भए, पार्टीमा, धर्ममा, भाषामा, भेषमा, रीतिरिवाजमा। त्यो फलाना धर्मको त्यसलाई त मार्नै पर्छ भन्ने समेत देखिए यहाँ। हेर्नुहोस् है, अर्काको संरचना भत्काइदिने, डोजर पेल्ने, यस्तो खालको प्रवृत्तिले के गर्छ भने नेपाली नेपालीमा फुट ल्याउँछ, देशमा रक्तपात हुन्छ। र उही स्यामुअल पी हन्टिङटनले अमेरिकाको वैश्विक वर्चस्व अर्थात् ग्लोबल डोमिनेसन बचाउने हो भने the clash of civilization and remaking of old order, सभ्यताहरूको द्वन्द्व भन्ने किताबमा के लेख्नु भएको छ भने अमेरिकाले संसारभरि जाति, भाषा, धर्म, लिङ्ग, वर्ण आदि इत्यादिको विषयमा विभाजित ढङ्गले युद्ध थोपर्नुपर्छ भनेको छ। हामी त्यसको शिकार हुनु हुँदैन। यसको लागि हर्क साम्पाङज्यूको भनाइ अमूल्य रामबाण औषधि जस्तो हो। त्यसलाई अचुक ढङ्गले गुरु मन्त्र बनाउनुपर्छ, जन्तर बनाउनुपर्छ। किनभने देश रहे सब कुरो रहन्छ, जिउ रहे घिउ खाइन्छ। उहाँले के गर्नुभयो? आज उहाँले रोपेका रुखहरूको सार्थकता सिद्ध भयो। यस्तो भुच्छे हुन्थ्यो, बाढी आउँथ्यो, पहिरो जान्थ्यो। हर्क साम्पाङज्यूले त के सोच्नुभयो भने यो पृथ्वी मनुष्यको लागि मात्रै होइन, यो धरती जनावरको लागि पनि हो, पुतलीको पनि देश हो, फट्याङ्ग्राको पनि हो, किडा मकौडाको पनि हो, बाँदरको पनि हो, मान्छेको पनि हो, जङ्गली जनावरको पनि हो। मान्छेले निजीकरण गरो, प्रकृतिमाथि ज्यादती गरो। जङ्गली जनावर जङ्गलमा बस्न नसकेर मानव बस्तीमा किन आइरहेका छन् भने हामीले प्रकृति उप ज्याद्रो उपद्रो गऱ्यौँ र यसको प्राइस पे गरिरहेका छौँ मिटर ब्याज।
ठिक छ, हजुर सर, म अन्त्यमा पनि छु। र जसरी अहिले हाम्रो एमालेका माननीयज्यूले अन्तर्वार्ता क्रममा भन्नुभयो हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने र प्रचण्ड भनेको नानी मैयाको दोस्रो रूप अथवा त्यस्तै तरिकाले अलिक अपशब्द अपच्य शब्दै तरिकाले भन्नुभएको छ उहाँले, त त्यो मैले शब्द यहाँ प्रयोग गरिनँ। यसलाई हेर्दा र अन्य नजिर हेर्दा के देखिन्छ भने पुराना भइरहेका दलहरूले नयाँलाई स्थापित हुन दिँदैन अथवा नयाँ आउन दिँदैन भन्ने देखाउँछ। ज्वलन्त उदाहरण हामी के बुझ्छौँ भने अहिले पनि हरेक पार्टीमा, एमालेमा मात्रै होइन, काङ्ग्रेसमा मात्रै होइन, माओवादीमा मात्रै होइन, जुनसुकै पार्टी, हरेक पार्टीमा अझै पनि वृद्धहरूकै हालीमाली छ होइन। हुन चाहिँ अब युवाले मौका पाउनुपर्छ, युवालाई चाहिँ मौका दिनुपर्छ, वृद्धहरू चाहिँ सल्लाहकार भएर सम्मानित पदमा बस्नुपर्छ, युवाले काम गर्नुपर्छ भन्ने भनाइ चाहिँ भन्ने, तर अझै पनि कुर्सी नछोड्ने यो परिपाटी छ। यो परिपाटीले गर्दाखेरि अब के देखिन्छ भने पुरानाहरूले नयाँहरूलाई आउनै दिँदैन, टिक्नै दिँदैन भन्ने देखियो नि, ठ्याक्कै होइन। अहिले त्यो एमालेका सांसदजीले भनेको पनि हर्क बालेन भनेको यस्ता यस्ता भने अलिकति निम्छरो टिप्पणी गर्नुभयो। त्यही टिप्पणी जस्तै राति नै भइरहेको पनि त्यही छ, युवाले मौकै पाउँदैन।
होइन, हाम्रो राजनीति धेरै हदसम्म घृणामा आधारित हो, अफवाहमा आधारित हो। हामी प्रतिक्रियात्मक भयौँ, हामी क्रिया कम गर्ने, अर्काको क्रियाप्रति प्रतिक्रिया जनाउने, हामी बढी भोकल भयौँ, कर्मशील कम भयौँ। यो विभाजन, यो घृणा, यो खालको अविश्वासको तुवालो किन? तपाईँलाई एउटा कुरो भनौँ कि वास्तवमा भन्ने हो भने यो देशमा घृणाको जुन ढङ्गको क्याक्टसहरू फैलिरहेको छ, यसको राम्रो सन्देश जाँदैन। र एउटा कुरो के ख्याल गर्नुपर्छ भने हनुमान एक मामुली बानर सम्झिएर रावणले छोडिदिएका प्राणी थिए, तर त्यही हनुमानले लङ्का दहन गरेर लङ्का जलाए। याद गर्नुहोला, कसैलाई पनि हामीले कम आँक्नु हुँदैन। राजनीतिमा विनम्रता, धैर्यता, कार्यकौशलता, क्षमाशीलता, करुणा, मानवता सर्वोपरि हो। बाँकी सत्ता, पावर, भत्ता यी अस्थायी कुरो हो। हिजो कोही थियो, आज उहाँ हुनुहुन्छ, भोलि अर्कै होला। त्यस कारणले गर्दाखेरि कुनै पनि चिज चिरञ्जीवी छैन। पार्टीहरूको हकमा पनि त्यो लागू हुन्छ, उतार चढाव हुन्छ। हामीले नयाँ आउने चिजलाई स्वागत गर्न सकेनौँ भने, गुण र दोषको आधारमा त्यसको राम्रो पक्षको पनि हामीले व्याख्या गर्न सकेनौँ भने हामी पछाडि हुन्छौँ। गाली गरेर हुँदैन, प्रेम गरौँ, सहकार्य गरौँ, सहअस्तित्वमा आधारित हौँ। त्यस कारणले गर्दाखेरि आजको यो राजनीतिक कोर्स नै बदल्नु जरुरी छ। हर्क साम्पाङज्यू र बालेन शाहजी मिलेर भोलि पार्टी गठन गरेर आएर लोकतन्त्रमा कम्पिटिसन गरेर हामीलाई टक्कर दिने अवस्था बन्यो भने त्यसमा हामीले के आक्रोशित भएर हुन्छ? जनताले जसलाई चाहन्छ त्यसलाई जिताइदिन्छ। त्यसकारण हामी के हौँ भन्ने कुरो हामीबाट खोजौँ, हामी हाम्रो कुरा गरौँ न बाबा। र नेकपा एमालेको सांसद, कार्यकर्ता, नेता, अरूको कुरो म गर्दिनँ, अरू प्रतिक्रियात्मक भयो होला, माओवादीको हकमा के होला, हामीले हाम्रो कुरा गरौँ, हामीले यो यो गरौँ, हाम्रो रिपोर्ट कार्ड यो छ, हामी यो गर्न चाहन्छौँ, यसरी जाउँ न। हामीले अरूले यो गरेन, अरू त्यस्तो, अरू यस्तो भन्न छाडौँ। अरूलाई हामीले राम्रो मात्रै देखौँ, राम्रा कुराहरू मात्रै हेरौँ। जस्तो हर्क साम्पाङज्यू र बालेन शाहजीले गरेका राम्रा कामहरूको पनि त रिपोर्ट कार्ड होला नि। त्यस कारणले गर्दाखेरि होला उहाँहरूले हामीसँग सिँगौरी खेल्नु होला, हामीलाई रिस उठ्ने स्ट्याटस लेख्नु होला, बोल्नु होला, ए बाबा युवा हुनुहुन्छ, नौजवान हुनुहुन्छ, उहाँहरूले केही गरिरहनु भएको छ, सिक्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले यसरी दपेटेर, खेदेर, लखटेर, भित्तामा पुऱ्याएर हामीलाई केही पनि फाइदा छैन। हिजो त्यही माओवादी, ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी भनेर प्रकट भएको थियो। आज त्यही माओवादी एउटा गरिब खालको सीमान्तीकृत पार्टीमा मरिच झैँ चाउरिएको अवस्था छ। काम राम्रो गर्न सक्यो जनताले पुरस्कार दिन्छन्। हामीलाई पनि हामीले गतिलो काम गऱ्यौँ भने जनताले फुलमाला लगाइदिन्छन्। हामीले गल्ती गऱ्यौँ भने सधैँ हामीलाई ललिपप चटाएर बस्दैनन्, चुम्बाचाटी गर्दैनन्, हामीलाई रसातलमा पनि गिराइदिन सक्छन्। त्यसैले जनतारूपी भगवान्लाई साक्षी राखेर कुनै अहङ्कार, दम्भ, घमण्ड नगरिकन सत्ता पाएपछि त झन् विनम्र हुनुपर्छ, झन् बढी कार्यकुशल हुनुपर्छ, झन् बढी जिम्मेवार हुनुपर्छ, झन् बढी आलोचना खप्ने शक्ति हुनुपर्छ। होइन भने त तानाशाह लागू भइहाल्छ नि। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरो, टेक it very easily, नयाँलाई सम्मान र स्वागत गर्न सकौँ, माया गर्न सकौँ र उनीहरू सब पौठे जोरी खेल्दा हक्वा गर्दै सिङजुरा जोगाउन गयो भने भोलि जनताले हामीलाई दण्डित गर्न सक्छन्, हो शिर फुकाल्न सक्छन्।
सिङ फुकाल्न सक्छ।
त्यसकारण सिङजुरा जोगाएर बस्नुपर्छ, विनम्र हुनुपर्छ, उनीहरूसँग लड्ने होइन, उहाँहरूसँग सकिन्छ हातेमालो सहकार्य गर्ने, होइन भने उहाँहरूले गरेका काम कुरामा अनावश्यक टिका टिप्पणी नगर्ने। नेकपा एमाले आफू ठिक छ, राम्रो छ, आदर्शवादी छ, राष्ट्रवादी छ, कार्यकुशल छ भने त्यो ढङ्गले जाने, विनम्रता लिने, कमजोरीहरू सच्याउने अनि घमण्ड त्याग्ने, जनताको बिचमा जाने काम गर्ने।
हस्, thank you sir.
Thank you.